यो चाहिँ आन्द्रा सेटअप हो है। साइज नाइस साइज पऱ्यो बल्ल। ठुलो माछा पऱ्यो साथीहरू, हेर्नु है, ठुलो माछा पऱ्यो। अब फर्किनु लाग्यो। ल हेलो साथीहरू, ल फेरि पनि स्वागत छ न्यू फिसिङ भ्लगमा। आज हामी चिउरीको लागि रेडी हुँदैछौँ। Dam site as always, dam site fishing tools and equipment center, यहाँ हामी रेडी हुँदैछौँ। हेरौँ माछा पो के कति लाग्छ। प्रयास हाम्रो जारी छ, यहाँ रेडी गर्दैछ रवि छ। ल साथीहरू, अब थम्बनेल पनि हजुरहरूले हेरी थाहा पाइसक्नु भएको छ। थम्बनेल हेरेर माछा कति लाग्छ र के केमा पारियो, राफलामा हो कि अङ्गुरेमा हो कि केमा हो, सबै भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि बल्ल थाहा पाउँछ कि माछा केमा पार्यो हामीले है। थम्बनेल मात्रै हेरेर हुँदैन, माछा पनि हेर्नु होला है साथीहरू है। ल अब यहाँबाट हामी यात्रा सुरु गर्छौँ आजको। बाटोमा के कस्तो हुन्छ हजुरहरूलाई देखाउने नै छौँ साथीहरू। ल सी you next है साथीहरू। ल ल है त, फाइनल्ली स्पटमा आइपुग्यो है साथीहरू। बबाल दामी छ स्पट, यस्तो छ स्पट हो। ऊ एकजना त्यहाँ खेलिराख्नु भएको रहेछ बोल्डर। अब हामी यहाँ हान्छौँ साथीहरू, अङ्गुरे दाना सबै हानियो, आन्द्रा सान्द्रा केमा लाग्छ सबै ट्राई गर्ने साथीहरू। अब एकछिन सबै सामानहरू रेडी गरेर हान्न सुरु गर्छौँ। ल यो चाहिँ आन्द्रा सेटअप हो है। यो चाहिँ आन्द्रा हान्न खोजेको छु यहाँ, यसमा आन्द्रा हान्छु, सायद आन्द्रामा खान्छ कि। यस्तो हुन्छ आन्द्रा सेटअप साथीहरू। पर्छ कि पर्दैन है माछा चाहिँ, पर्छ कि पर्दैन हानौँ। Let's see, let's hope. ठुलै माछा लाग्छ कि। ल दामी कास्टिङ भएछ, अब पर्छ कि जस्तो लाग्छ है। कतिको पर्छ हेरौँ, पर्छ कि पर्दैन।
ल अब ट्याक्क घन्टी राखौँ, अल सेट। अब माछाको वेटिङमा है साथीहरू। ल सब सेट भयो। अब रडहरू पनि यो दुईटामा अङ्गुरे हानेको छौँ, त्यसमा आन्द्रामा चाहिँ ठुइरहेछ अझै पनि, कहिले कहिले ठुइरहेछ। यो दुईटामा अघि ठुइरहेको थियो, अहिले ठुङ्गेको छैन। उफ, त्यहाँ अझै ठुङ्दैछ। सब सेट भयो साथीहरू। अब माछा परेको भिडियो देखाउने छु तपाईँहरूलाई। उता रविले सानो सानो माछाको लागि ट्राई गर्दैछ। यहाँ चाहिँ आन्द्रामा यस्तो मिठो हानेको छ। उफ, ओ my God, लैजा न हो लैजा। माछा के छैन? माछा पर्यो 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 पर्यो, माछा पर्यो पर्यो साथीहरू। ओ my God, कत्रो माछा परेको ल हेर्नु, बोनी भयो है साथीहरू। अङ्गुरेमा बल्ल पऱ्यो साथीहरू, पर्न सुरु भयो। उन्निएर पऱ्यो रहेछ यो पनि अझै। ए ल, आधी खोलाको कप्पर मासी यो हो साथीहरू है। पर्यो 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 साथीहरू, फेरि परेकै छ माछा। Nice one. ल आन्द्रामा नि परेछ साथीहरू, अङ्गुरेमा नि परेछ, जे होस् परेकै छ। अहिले बल्ल बेलुका भएपछि लाग्न सुरु भएको छ। यसरी नै पर्छ। यही अघि मैले भन्थेँ नि आन्द्राको सेटअप यही हो, यसरी पर्छ आन्द्रामा। अब फेरि यसलाई अर्को बनाएर हान्छु। अब यो अङ्गुरेमा परेछ, अब फेरि आन्द्रामा के केमा पर्छ हेर्दै जानुहोस् है साथीहरू है। ल दुईवटा भयो। ल परिरहेछ है साथीहरू, यो ह्यान्ड रडमा पनि परिरहेछ, दानामा पनि परिरहेछ। नाइस ल ल
है
फेरि पऱ्यो साथीहरू, देख्न सक्नुहुन्छ यसरी नै हो पर्ने आधी खोलाको माछा। हो my god, nice Rabi, nice nice. ल मिठो पर्न सफल भयो। हानेछ यस्तो, ओइ भित्रै खा रहेछ। अँ पानीसम्म अँ त नि धमिलो भएर है, अहिले बल्ल सङ्लो भएपछि हान्नु थालेछ। ल यसरी नै हो साथीहरू, बढ्दै जान्छ, बढिरहेछ माछाको कलेक्सन। अब हेरौँ रातभरिमा कति मार्छौँ हामीले, अझै प्रयास जारी नै छ। टिल now 4 piece भएको छ है साथीहरू है। यो चाहिँ अङ्गुरीमा हो, अङ्गुरीमै ट्याक्क यसरी अङ्गुरै हाल्यो।
सेट भयो पनि अङ्गुरेमा। बल्झेन है। परिरहेको छ फेरि। पानी सङ्लो भएपछि बल्ल खान थालेछ है। त्यही त नि, झ्याउै लगाएर बल्ल पानी सङ्लो हुन थालेको, माछाले हान्दैछ। पर्यो साथीहरू, परेकै छ। स्मल स्मल साइज, कतिखेर बिग पर्छ, अहिलेलाई चाहिँ स्मल स्मल साइज है। Where are you? Come on baby, come on. ओए ल, अङ्गुरेमा, अङ्गुरेमा यसरी पर्छ। ल साथीहरू, ल खाना पनि खानु पर्यो, के गर्नु, खाना भन्दा नि खाजा हो साथीहरू यो। अब खाना भने नि खाजा भने नि यही हो। मासु छ घरैबाट बनाएर ल्याएको। बेलुका भएपछि पर्दैछ है साथीहरू अङ्गुरेमा। साइजकै छ होला जस्तो लाग्छ साथीहरू, तना हेर्दाखेरि साइजको त छैन, जस ठिकैको छ होला। कहाँ छ माछा खोइ? ओइ अङ्गुरेमा पर्दैछ है साथीहरू। आइजे बल्ल साइजको पऱ्यो साथीहरू है, बल्ल साइजको पर्दैछ बेलुका भएपछि। भन्दैछ यसलाई। फेरि माछा परेछ, माछा परेछ है। राति परेपछि माछाले चाहिँ परेकै छ है। कता गयो? आउँदैछ। ए यस्तो सानो परेको रहेछ। माछा पर्दैछ है, पर्दैछ। कत्रो छ भन्ने कुरो हो क्या, कत्रो छ भन्ने कुरो हो। ए सानो रहेछ ल, स्मल साइज। आइट निशान भाइ, ए खै एकछिन है देखाएँ है माछा। पऱ्यो साथीहरू, बेलुका भएपछि पर्दैछ है, सानो पऱ्यो।
कहाँ छ माछा? ओए ओए ओए। आइज। ओए। आन्द्रामा पर्यो। पर्दैछ है। यसरी पर्छ कुखुराको आन्द्रामा। ओए, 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 ओए।
दुइटै जाली बनाइरहेको छ। दुइटै जालीमा होला।
परेछ। परेछ है, परेछ। कहाँ गयो माछा? ल। जे होस् परिरहेछ बेलुका भएपछि। फ्याट्टा फ्याट्टो हान्दैछ। कहिले आन्द्रामा, कहिले अङ्गुरेमा। ठुलो पऱ्यो क्या हो? के परेछ? ठुलो माछा पऱ्यो साथीहरू, हेर्नु है, ठुलो माछा पऱ्यो। ओ। माछा परेछ। बेलुका समयमा फ्याट्टा फुट्टा फ्याट्टा फुट्टा लगाइराखेछ। सानो लगाइराखेको छ। यत्रो लाग्न सफल भयो ल। जे होस् परिराखेछ। सानो सानो भयो भने फ्याट्टफुट्ट लगाइराखेछ। कलेक्सन पनि बढ्दैछ। अब अहिले रातिमा खासै क्लियर देखिँदैन, भोलि बिहान देखाउँछु। पऱ्यो, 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 फेरि पऱ्यो। पुन्टे, पुन्टे, पुन्टे परिरहेछ। ए, फुस्कियो। मसिनो पुन्टे साइज। पुन्टे। ओए, तान्छ त यार। वाह, तान्छ त्यस्तो नि। ओए, साइज के रहेछ के? साइज के रहेछ त नि? त्यही भएर ल्वात्त तान्दो रहेछ अझै। ए ल, बिग साइज है अहिलेसम्म साथीहरू। Big size. जे होस् राम्रै पर्दैछ बेलुका भएपछि। झन् ठुलो, झन् ठुलो, झन् ठुलो पर्दैछ यार। माछा बिहान बिहान परिरहेछ। बिहान भयो, परिरहेछ है माछा चाहिँ।
आयो ल फर्स्ट भयो नि बिहानको, यत्रो एउटा पर्न सफल भएको छ है। ल परिरहेको छ, परिरहेको छ। ल कस्तो छ है। कलेक्सन पनि धेरै भइसकेको छ। ओए कता गयो? ओ माछा आएको ढङ्ग कत्रो परेको त नि माछा पनि। ओहो हो, यत्रो माछा आउँछ यार। उइ फुस्केलास यो पनि। ओए के हो माछा त दुईटा दुईटा झुन्डेर आयो भगवान्। हैट सब दिएछ कि माछा जति परेर अन्त दुइटैमा परेर आएको छ यस्तो भरे। त्यो साइज नाइस साइज पऱ्यो बल्ल, नाइस साइज परेछ है साथीहरू। अङ्गुरे पनि परेछ कि जस्तो लाग्छ। परे रहेछ, परे रहेछ। ओए ओए छ यो। बिहान उठेपछि बल्ल फर्स्ट टाइम हान्यो है अङ्गुरेमा। साह्रै मसिनाले हानेको, यो जाडो महिना भएर होला मसिना मसिना लागेछ। ओ ओए ओए ओए, धागो फेरि मसिनो छ अङ्गुरेमा, एकदम खेलाउनु पर्ने। ओइ यो चाहिँ अलि नाइस साइजै आएछ है अङ्गुरेमा। फर्स्ट टाइम अलि राम्रो साइज भनेको यही हो। बिहान पनि परिरहेछ, बेलुका नि परेको थियो, बिहान नि परिरहेछ है। कत्रो छ। ओए मछली, ओए कता छड्के छड्के परिरहेछ, कोही साइजकै रहेछ है। ओए साइजकै रहेछ, लुतो लुतो तानेको त्यो भएर। ल परेछ, पर्दैछ माछा। परेछ रवि, माछा पर्दैछ है। पर्यो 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 पर्यो। कति फिस्टे हो त नि माछा पनि। कति फिस्टे माछा परेको त नि। हैट। ओके, माछाको कलेक्सन यति भइसकेछ, जस बढ्दैछ कलेक्सन। परेछ परेछ परेछ, ओए साइजकै छ है। ल है गाइस, पर्यो है, साइजको पर्दैछ। आफ्टर सो लङ टाइम जस परिराखेछ बिस्तारै बिस्तारै। आधी खोला भाइब्स। ल साथीहरू, फेरि अङ्गुरेमा नि नाइस पऱ्यो एउटा, भर्खरै हानेको थियो, भर्खरै पऱ्यो। ल अङ्गुरेमा नि परेछ, डानामा नि परेछ, आन्द्रामा नि परेछ है। ल दुई दिनको हाम्रो, सरी एक रात दुई दिन भनौँ न, कति छ? ल 2.5 केजी भयो। कोही कोही त बिग साइज पनि छ, एउटा चाहिँ अलिक ठुलो छ। जे होस् माछा राम्रै लाग्यो भनौँ। बेलुका पख खासै धेरै खेलिएन चिसोले, रातिमा अलिअलि परिरहेको थियो, बिहान भएपछि नै अलिअलि पऱ्यो। जे होस् पर्दो रहेछ भनौँ न, जाडो मौसममा यतिको लागेको भन्नुपर्छ। जे होस् स्पट पनि राम्रो छ।
अब फर्किनु लाग्यो। ल
फेरि पछि देखाउने छु।
फेरि पछि पनि अर्को भ्लगमा फेरि भेटौँला। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गर्नु पनि नबिर्सिनु होला है। ल सी you next vlog है। ल फर्कियो है गाइस, फर्कियो। यस्तो छ आँधी खोला त मासतिर, यस राम्रो छ क्या आँधी खोला, सफा पनि छ, माछा पनि राम्रै मारियो। बोकेर हिँड्दैछु। अहिले पसलमा गएर देखाउँला अझै क्लियर तरिकाले माछा कति मरेछ भनेर। अहिले चाहिँ हामी भारी बोकेर हिँड्दैछौँ, स्कुटर राखेको ठाउँमा आइपुग्नु लाग्यो। अब यहाँसम्म चाहिँ हिँड्नुपर्छ, त्यसपछि फेरि स्कुटरमा सर र पोखरा।